Once again welcome back to my new video yeah short reels भनौँ या भ्लग भनौँ, तपाईँहरूले जे बुझ्नुहुन्छ त्यही हो। किनकि आजको भ्लग चाहिँ मेरो इन्फर्मेसनको लागि बनाउँदैछु, किनकि यो चाहिँ मेरो पुरानो भ्लग हो, एकदमै पुरानो निकै भइसकेको भ्लगलाई चाहिँ मैले आज क्लियर गरेको, किनकि तपाईँहरूलाई इन्फर्मेसन दिनुको लागि। अब चाहिँ म फेरि पनि ब्याक भएँ र मेरो फेसबुक, मेरो युट्युब, मेरो इन्स्टा म त्यस्तो चलाउँदिनँ, म फेसबुक र युट्युबमा चाहिँ धेरै टच हुन्छु। अब म ब्याक हुँदैछु फेरि पनि होइन। तपाईँहरूको माया साथ सपोर्ट चाहिँ दिइरहनुहोस् होला होइन, किनकि मेरो पहिलादेखिको धेरै दर्शकहरू छ, भ्युवर्सहरू छ, त्यसैले म फेरि पनि ब्याक हुन चाहिए, किनकि मैले यो कुरालाई स्टार्ट गरिसकेको थिएँ। अब धेरै माइनस त भइसकेको छ मेरो फेसबुक र युट्युबमा होइन, किनकि मेरो जति पनि अर्निङ हुन लागेको थियो सबै सबै माइनस भएर गएको छ, किनकि मैले सबै छोडिदिएको थिएँ, किनकि मेन्टली डिस्टर्ब हुँदाखेरि म यो कुरामा अगाडि बढ्न सकेको थिइनँ। अब फेरि पनि आउनेछु, तपाईँहरूको माया साथ सपोर्ट दिइरहनु होला। अन्त अब त्यही हो, मेरो लाइफमा जे घट्यो घटना होइन, अब त्यसले मलाई धेरै नोक्सान, अब मेन्टल्ली फिजिकल्ली सबै सबै, अब के भन्नु तपाईँहरूलाई थाहा भएको कुरा हो। अब यस्तो फ्यामिलीमा यस्तो बित्दाखेरि कस्तो हुन्छ होइन, तपाईँहरू कतिजनाले त भोग्नु भएको होला, कसले भोग्नु भएको छैन होइन। बी स्ट्रङ, किनकि सबैको लाइफमा आउने नै हो यो कुरा होइन, दुःख सुख भनेको सबैको लाइफमा भइरहने कुरा हो। अब फेरि पनि तपाईँहरूको माया साथ सपोर्ट फेरि पनि पहिला जसरी नै देख्न पाऊँ होइन। तपाईँहरूलाई एकदमै सरी भन्न चाहन्छु, किनकि मैले यसरी छोड्नु हुन्थेन, मलाई पनि अब रिग्रेट त लाग्छ, किनकि सोसियल मिडियाबाट यसरी इन्कम गर्नु भनेको इजिली पनि हो, हार्डवर्क पनि हो होइन। मैले बिचमा छोडिदिएँ, तपाईँहरू पनि कति इङ्गेज हुनुभएको थियो, तपाईँहरू पनि कति गुनासो थियो होइन। मैले भ्लग कन्टिन्यू गर्दै थिएँ, तपाईँहरू पनि मेरो लाइफ, अब मेरो लाइफ स्ट्रिम जस्तो वाच गरिरहनु भएको थियो, यस्तो हुँदैछ त्यस्तो हुँदैछ भनेर। म पनि बिचमा अपडेटै दिनु पाएन, बिचमा म पनि हराएको जस्तै गएँ होइन। अब फेरि पनि आउँदैछु, तपाईँको माया साथ सपोर्ट चाहिँ एकदमै खाँचो छ है, किनकि अब हेरेर सेयर गरेर कमेन्ट गरेर गर्दा पनि भयो, जसरी सपोर्ट गर्नुहुन्छ त्यसरी गर्दा भयो है तपाईँहरूले। अन्त अब फेरि पनि भ्लग स्टार्ट गर्न गइरहेको छु, यति भन्न चाहन्छु। र यस्तो चलिरहेको छ जिन्दगी होइन। अब तपाईँहरू पनि कतिजनालाई यस्तो भइरहेको छ, दुःख नमान्नुहोस्, अब अगाडि बढ्नुहोस्, जे छ लाइफ आफूले जिउनु पर्ने रहेछ होइन। अब जिन्दगीको परिभाषा बुझ्न नै अब यस्तै घटनाहरू घट्नुपर्छ होइन। जिन्दगी भनेको नै बुझाइ भोगाई, यो जिन्दगी नै यही हो। त्यसैले त हामीलाई भगवान्ले मानिसको जन्म दिएको बुझ्नको लागि होइन, जिन्दगी के हो भनेर। र मेरो पनि त्यसै यो फर्स्टमा देख्नुभयो होला तपाईँहरूले, मैले डकुमेन्ट्स किन देखाएँ भन्दाखेरि मेरो पनि ट्रिटमेन्टहरू चलिरहेछ। अब त्यसको अपडेटहरू लिएर होइन, मेरो फ्यामिलीहरू देखाउनको लागि तपाईँहरूलाई अवश्य पनि फेरि अर्को भ्लग लिएर आउनेछु। यो भ्लग चाहिँ मेरो पहिलाको पुरानो भ्लगलाई मैले क्लियर गर्नुको लागि रेकर्ड गरेको थिएँ। फोनमा धेरै स्टकहरू छ यस्तो भिडियोहरू, किनकि मैले सेयर गर्नु पाएको छुइनँ, किनकि सेयर गर्ने कुनै बाटो थिएन, कुनै त्यस्तो सिचुएसन नै भएन कि तपाईँहरूलाई केही सेयर गरौँ केही भनौँ होइन। भन्न पनि मन नलाग्ने, किनकि आफ्नो मनको पीडा मनमै हुँदो रहेछ, सुनाएर त अब दुनियाँलाई नाटक मात्र हो। त्यही भएर चाहिँ मैले सबै राखेको थिएँ। तपाईँहरू फेरि पनि हेर्न सक्नुहुन्छ आरओ अफिसियल भ्लगलाई। मेरो चाहिँ युट्युबमा चाहिँ आरओ अफिसियल छ र अहिले चाहिँ प्रायः जस्तो मैले फेसबुकमा मात्रै लाउँदैछु, किनकि फेसबुकमा रिल्स लाउँछु, अन्त मैले युट्युबमा चाहिँ त्यसो लगाएको छुइनँ, किनकि युट्युब चाहिँ मेरो ल्याप्स नहोस् भनेर चाहिँ मैले त्यहाँनिर चाहिँ सर्टहरू मात्रै अपडेट दिइरहेको छु, मेरो एकाउन्ट डेथ नहोस् भनेर होइन। अन्त किनकि मेरो एकाउन्ट त्यो एक्टिभ भइरहनुपर्छ नि त, त्यही भएर यो अब फेसबुकमा पनि लाउँदैछु अहिले त। अन्त बोथ साइड हेर्दैछु गर्दैछु होइन। अन्त अरू कामहरू पनि भइरहेको छ राम्रोसँगले। तपाईँहरूलाई अब भ्लग गर्नु थालेपछि अवश्य सेयर गरिहाल्नेछु होइन। तपाईँहरू पनि पर्खेर बस्नुहोस्, वाच गर्नुहोस्। मलाई चाहिँ फेरि पनि अब ब्याक हुनुमा मोटिभेट गरिदिनु हुने सबैजनालाई चाहिँ एकदमै thank so much भन्न चाहन्छु। तपाईँहरू जस्तो यस्तो मोटिभेट गर्ने मान्छे पायो भने म पनि धेरै अगाडि बढ्न सक्ने रहेछु भन्ने मलाई आँट आयो, किनकि म अब मलाई कति सपोर्ट गरेर, कति हेल्प गरेर, कति मोटिभेट गरेर मलाई फेरि पनि यही जग्गामा राखिदिनु भएको छ होइन। म फेरि पनि कन्टिन्यू जाँदैछु। तपाईँहरूको माया साथ चाहिँ यसरी सधैँ दिइरहनुहोस् है, किनकि कसैको माया साथ सपोर्ट बिना, कसैको अब हौसला बिना त अगाडि बढ्न एक्लै त्यतिकै कठिन परिहाल्छ होइन। ल त मेरो प्यारो फ्यामिलीहरू, अर्को भ्लगमा फेरि पनि यसरी नै राम्रोसँगले जमर्को कसेर भेट गर्नेछौँ है त। त्यतिसम्मको लागि पर्खेर बस्नुहोस्। सो बाई बाई। अन्त माया साथ सपोर्ट दिइरहनु होला। तपाईँहरूको आरओ अफिसियल फेरि पनि ब्याक भयो है त। मलाई पनि खुसी लागिरहेछ तपाईँहरूसँग फेरि पनि यसरी केही कुरा सेयर गर्न पाइरहेको छु। So bye bye.